नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेपाली कांग्रेसका बारेमा चर्चा गर्नेछु। असार 17 गते भएको समीकरणपछि बल्ल बल्ल 2 महिना पुग्दाखेरि यो सरकारले न्यूनतम साझा कार्यक्रम ल्याउँदैछ। गठबन्धन बनेको 2 महिनापछि आउन लागेको न्यूनतम साझा कार्यक्रम कस्तो हुनेछ यो कसैलाई थाहा भएको स्थिति छैन। 7 बुँदे सहमति गर्दै रातारात समीकरण गरेका कांग्रेस र एमाले यति बेला सत्तामा रहँदै गर्दा उनीहरूले ल्याउन लागेको न्यूनतम साझा कार्यक्रम र अहिले पछिल्लो समयमा विशेष गरेर नेपाली कांग्रेस र एमाले बीच भएको जुन सहमति छ, सरकार सञ्चालनका विषयमा सरकारका बारेमा अब एक ढिक्का भएर अगाडि बढ्ने नेपाली कांग्रेस र एमालेको सहमतिपछि अबको राजनीति कसरी अगाडि बढ्ला? गठबन्धन गरेका कांग्रेस र एमालेलाई यो अवसर पनि हो र चुनौती पनि हो। यो अवसर र चुनौतीका बीचमा यो गठबन्धन कसरी अगाडि बढ्ला? आज म नेपाली कांग्रेसका केन्द्रीय सदस्य, वरिष्ठ नेता, विशेष गरेर नेपाली कांग्रेसका सांसद, लेखा समितिका सदस्य अर्जुननरसिंह केसीसँग कुराकानी गर्ने जमर्को गरेको छु। अर्जुननरसिंह केसीको घरमै गएर गरिएका यी कुराकानी विशेष गरेर हामीले तपाईहरू समक्ष पस्कन गइरहेका छौँ। उहाँसँग गरेको केही समयको अन्तरमा केही प्राविधिक समस्याका कारण हामी तपाईलाई पूर्ण रूपमा त्यो कुरा देखाउन सक्ने छैनौँ, तर पनि अन्तर्वार्ता जति लिएको छ त्यसलाई पूर्ण रूपमा देखाउने प्रयास गर्नेछौँ। आज मसँग हुनुहुन्छ नेपाली कांग्रेसका वरिष्ठ नेता, पुराना नेता, सांसद, केन्द्रीय सदस्य, पूर्व मन्त्री अर्जुननरसिंह केसी। उहाँलाई आज मैले विशेष गरेर सुरुमा सरकारले 2 महिना पुगेपछि मात्रै किन न्यूनतम साझा कार्यक्रम ल्यायो भनेर प्रश्न गरेको छु। न्यूनतम साझा कार्यक्रम सरकार गठन भएको केही हप्ता अथवा केही दिनभित्रमा ल्याउने चलन छ, तर यो गठबन्धन सरकारले 2-2 महिना किन लगायो न्यूनतम साझा कार्यक्रम ल्याउन? उहाँको जवाफ यस्तो छ।
हेर्नुहोस्, यो साझा न्यूनतम कार्यक्रम चाहिँ नि हामीहरूले जुन 7 बुँदे सहमति गऱ्यौँ, त्यो 7 बुँदे सहमतिलाई केन्द्रबिन्दु बनाएर अहिले जुन खालको राष्ट्रिय रूपमा देखिएको निराशा, असन्तुष्टि र अविश्वास छ, त्यसलाई चिर्ने गरेर नयाँ विश्वास, नयाँ आशा, नयाँ भरोसा निर्माण गर्न साझा न्यूनतम कार्यक्रम सकेसम्म चाँडो आओस् र त्यसमा गरिएका सुशासनका प्रतिबद्धता, त्यसमा गरिएका भ्रष्टाचार नियन्त्रण गर्ने प्रतिबद्धता, त्यसमा गरिएका चाहिँ नि यो आर्थिक विकासदेखि लिएर संविधान संशोधनसम्मका कुराहरूमा निश्चित दृष्टिकोणसहित साझा न्यूनतम कार्यक्रम तत्कालै आउनुपर्छ भनेर मैले संसददेखि धेरै ठाउँ आफ्नो अभिव्यक्ति दिएकै हुँ। र अहिले जुन खालको त्यो समिति गठन गरेको छ साझा न्यूनतम कार्यक्रमको निम्ति, त्यो सकारात्मक छ। प्रतीक्षा गर्नुहोस्, केही दिनभित्र साझा न्यूनतम कार्यक्रम आउला, आएपछि नै त्यसबारे यहाँ कमेन्ट गरौँला, टिप्पणी गरौँला।
भनेको ढिला भएन र?
ढिला त पक्कै भएकै हो, ढिला भयो भनेरै मैले सार्वजनिक रूपबाट संसदबाट माग गरेँ चाँडो गर भनेर। तर अब कार्यदल गठन भएको छ, त्यो कार्यदलले चाँडो ल्याओस् भन्ने र जनतालाई अहिलेको परिवेशमा जनआकाङ्क्षालाई सम्बोधन गर्ने गरेर आओस् भनेर हामी चाहन्छौँ र हाम्रो शुभेच्छा पनि त्यही हो।
तर एउटा कुरा के आउँछ त त्यसो भए? 7 बुँदा सहमति जुन गर्नु भएको छ राति बसेर मध्यरातमा, त्यो सहमति अनुसारको न्यूनतम साझा कार्यक्रम आउने कि कांग्रेस र एमाले मिलेका, दुईटा ठुला दल मिलेका, साना दलले हतो हैरान गरेर मिलेका, अत्यन्तै कठिन परिस्थितिमा मिलेका, देशको विषम परिस्थितिमा मिलेका दलले जनतालाई प्रत्यक्ष सरकार राख्ने कस्ता खालका कार्यक्रम ल्याउला भनेर जनता अलिकता आशामा बसेका छन्। त्यसलाई निराशा पार्ने गरेर 7 बुँदालाई नै टेकेर आउने हो कि साँच्चै भुइँ मान्छेका कुराहरू पनि आउँछन्?
अब हामी चाहन्छौँ भुइँ मान्छेका कुरा, र मैले अघि नै तपाईँलाई छोटोमा भनिसकेँ, अहिले देखिएको निराशा, अहिले देखिएको अविश्वासलाई चाहिँ नि विश्वास र भरोसा सिर्जना गर्ने नवीन सोच र दृष्टिकोणसहित भ्रष्टाचार नियन्त्रण र सुशासन र आर्थिक विकासको गतिलाई तीव्र गति दिने लगायत संविधान संशोधनका कुराहरू न्यूनतम कार्यक्रमले निश्चित एउटा दिशानिर्देश गरेर आओस् भन्ने हामी चाहन्छौँ। अब कसरी आउँछ भन्ने कुरा त म अहिले भन्न सक्दिनँ।
अब त्यसो भए आज तपाईँ साँचो बोल्नुहुन्छ,
म जहिले पनि साँचै बोल्छु।
तपाईँ सरकारको प्रतिरक्षा अनुसार बोल्नुहुन्छ कि जनताको साँच्चीकै भावना बुझेर बोल्नुहुन्छ?
म राजनीतिक दृष्टिकोणले यो गठबन्धनको सहयात्री अथवा चाहिँ अङ्गको रूपबाट मेरा निश्चित सीमा र दायरा छन् जसमा मैले सरकारलाई संरक्षण अथवा सरकारको प्रतिरक्षा गर्नुपर्ने ठाउँ पनि हुन्छ। त्यस्तो ठाउँ बाहेक म आफ्नो विवेकले बोल्छु, जनताको पक्षमा बोल्छु, भ्रष्टाचारको विरोधमा बोल्छु, सुशासनको पक्षमा बोल्छु। त्यसमा म कसैबाट नियन्त्रित छैन भन्ने मलाई मेरो पार्टीको व्हिपले बाहेक कुनै चिजले नियन्त्रण गर्न सक्दैन।
व्हिप त लाग्यो नि सर। अब त सरकारका बारेमा तपाईँहरू बोल्दा पनि एक ढिक्का भएर बोल्ने भन्नुभएको छ हिजो।
एक ढिकाइ भएर गर्ने हो, जबकि दुईटा पार्टी बसेर हामी एउटा निश्चित उद्देश्यसहितको यात्रामा हिँडेका छौँ। हामी सब एक ढिकै हुनुपर्छ। एक ढिका हुने कुरा कुनै विवाद होइन, तर एक ढिकाको अर्थ सरकारले गरेका प्रत्येक कहाँ कुरालाई ठिक भन्ने र बेठिकलाई पनि ठिक भन्ने प्रवृत्ति विकास गर्न खोजियो भने त्यो निरङ्कुशताको यात्रा हुन्छ। त्यसमा म अर्जुननरसिंह सहभागी हुन्न।
अब यो भन्दै गर्दा त्यसो भए नराम्रो पनि बोल्न सक्नुहुन्छ यो सरकारको बारेमा?
नराम्रो किन बोल्नुपर्ने? सरकारको हितको निम्ति जनताको पक्षमा सत्य बोल्ने हो, किन नराम्रो बोल्नु?
होइन, हामीले त यो एक ढिक्का भन्दाखेरि त अब सरकारको पक्ष पोषण गरेर बोल्ने होला कङ्ग्रेसका नेताहरू पनि भनेर बुझ्या।
गलत अर्थले बुझ्नुभयो तपाईँहरूले। कहिलेकाहीँ पत्रकार साथीहरू वास्तवमा लोकतन्त्रलाई जीवन्त गर्ने सबभन्दा ठुलो शक्तिको रूपमा म उनीहरूलाई सम्मान गर्छु, तर हरेक कुरालाई नकारात्मक दृष्टिकोणले व्याख्या गर्नु हुँदैन। एक ढिक्का हुनुपर्छ भनेको यो सरकारले लिएका असल उद्देश्यहरू प्राप्ति गर्नुको निम्ति, यो सरकारले गरेका गल्तीलाई नबोल्ने भन्ने कुरा चाहिँ नि एक ढिक्कामा आउँदैन। मै भनिरहेको छु सरकारले गरेका कतिपय गलतहरूलाई गलत हो, यसलाई सुधार भनेर। त्यस कारणले राष्ट्रहितको निम्ति, जनताको हितको निम्ति यो आवाजहीनहरूको आवाजको प्रतिनिधित्व गरेर सरकारले कुनै पनि चिज ल्याउँछ, हामी एक ढिक्का भएरै त्यसको प्रतिरक्षा गर्छौँ। जहाँनिर गलत काम हुन्छ त्यो गलतलाई गलत हो, यसलाई सुधार भन्छौँ।
त्यति आशावादी त छैन, तर सरकारले राम्रो गरोस् भन्नुभयो, यसको निराशावादी पनि हुनुहुन्न।
म निराशावादी पनि छैन।
ओके, मैले यो कुरा बुझेँ, आम दर्शकले पनि बुझेका छन् कि असार 17 को सहमति जहाँ भयो, जुन स्थानमा भयो, यो चानेचुने विषय छैन। यो सरकार ती सुशासनका फाइलहरू डम्पिङ गर्नको लागि आइराखेको छ र बिचौलाको सपोर्टको लागि आइराखेको छ। तपाईँ लेखा समितिको सदस्य पनि हुनुहुन्छ। मैले यहाँनिर यो प्रश्न गर्न खोजेको कि जुन आरोप कङ्ग्रेस र एमालेलाई लागिराखेको छ, जुन आरोप कङ्ग्रेस एमालेलाई लागेको छ, यिनीहरू स्वार्थपूर्तिका लागि सरकारमा आए, त्यस्तो विषम परिस्थिति थिएन, यिनीहरू आफ्नो समस्या सुल्झाउनको लागि सत्तामा आए भन्ने जुन चर्चा छ, त्यो चर्चालाई अलिकता होइन है, यी जनताका लागि डेलिभरी गर्दैछन् है भन्ने चाहिँ त्यो सङ्केत तपाईँले देख्नु भएको छ भने यो 2 महिनाको पिरियडमा?
होइन, हेर्नुहोस्, अभियोग लाउनैमा, आरोप लाउनैमा अभियुक्त हुँदैन कोही पनि। आरोपहरू प्रमाणित हुनुपर्छ, त्यस अनि मात्रै अभियुक्त हुन्छ। त्यस कारणले अहिले आम रूपबाट जुन चर्चा चलेको छ त्यो चर्चालाई प्रमाणित गरेर त्यो असत्य साबित गर्ने काम सरकारको हो। त्यसैले मैले त संसदमा कुनै आग्रह पूर्वाग्रह लिएर होइन, यो पक्ष त्यो पक्ष भनेर होइन, यो मेरो पार्टी तेरो पार्टी अर्का पार्टी भनेर नि होइन। अहिलेसम्मको चर्चित भ्रष्टाचारका काण्डहरू, मैले चर्चित भनेको छु, त्यो संसदमा उठेका, चाहे हामीले उठाएका हुन्, चाहे त्यो बेला प्रतिपक्ष हुँदा एमाले उठाएका हुन्, चाहे माओवादी रेन रासपा राप्रपा जसले उठाएका हुन्, ती चर्चित भ्रष्टाचार काण्डहरूको एउटा पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा एउटा चाहिँ नि शक्तिशाली न्यायिक आयोग गठन गरौँ र त्यस्तो न्यायिक आयोगको सदस्यमा म काङ्ग्रेसको अर्जुननरसिंहले चिनेको अथवा एमालेको चिनेको, माओवादी या कुनै पार्टीले चिनेको होइन, यो देशले चिनेका त्यस्ता नाम प्रबुद्ध व्यक्ति र फेरि भ्रष्टाचारका सम्बन्धमा खुला रूपबाट कसैको पक्ष नलागिकन देखेको कुरा भन्ने मान्छेहरू, म अहिले तपाईँहरूसँग भनौँ, अरू साथीहरू पनि हामी पनि थियौँ भन्ने होला, मैले त्यसरी भन्नुहुन्न।
प्रबुद्ध व्यक्तिहरू।
मै 5 जना मान्छेहरू नाम मलाई कण्ठ छ, मैले भेटेको छैन तिनीहरूलाई। त्यस्ता मान्छेहरूमध्ये 3 जना राखेर निष्पक्ष पारदर्शी छानबिन गराउने आँट गराउनु यो सरकारले। अनि यो कुन बेला कहाँ राति दिउँसो कहाँ सम्झौता भएका कुरा त त्यसै हराउँछ त जनताको बिचमा।
तर यो तपाईँले यो भन्दै गर्दा समिति गठन गर्ने पनि भनियो, के सुनिएको थियो एउटा के श्रेष्ठ समथिङ भनौँ, एउटा कसैको अध्यक्षतामा गर्ने भनेर।
होइन, त्यो त संविधान संशोधनको दृष्टिकोणले एकजना पूर्व प्रधान न्यायाधीशको नाम आएको थियो।
ओके ओके ठिक छ। तर प्रतिपक्षमा बस्दा तात्कालीन समयमा कङ्ग्रेसका नेताहरू सांसदहरू विकृति र विसङ्गतिका विरुद्धमा जसरी आवाज उठाए, जसरी बोले, कङ्ग्रेस अहिले संसदमा बोल्ने मात्रै सरकारलाई दबाब नदिने भनेको तपाईँहरूले त्यो कार्यान्वयन भन्दा पनि हामी छौँ है, हामी विधिको शासन मान्छौँ भन्ने मात्रै देखाउन खोजे, लोक रिझाइ गर्न खोजे हो तपाईँहरू?
होइन, तपाईँलाई त्यो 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 गलत कुरा हो। म तपाईँलाई भन्छु, हामीले जे प्रतिपक्षमा हुँदा उठाएको थियौँ ती कुराहरू हाम्रा दुवै महामन्त्री लगायत थुप्रै साथीहरूले उठाइरहेछन् र मैले पनि उठाएको छु। यो अहिले जुन सबै चर्चित भ्रष्टाचारका काण्डहरूको छानबिन आयोग गठन गर भने यो एउटा एउटा तोकेर कसैलाई भन्न म चाहन्न। हरेक चर्चित भ्रष्टाचार काण्ड हुने तपाईँले जे जे भन्नुहुन्छ त्यहीँभित्र पर्छ। त्यस कारणले अब यसलाई चाहिँ नि सत्ताको अर्बिटभित्र बस्दाखेरि त्यसका भाषा सन्तुलन गर्नुपर्ने धेरै जिम्मेवारी चाहिँ नि रहन्छ। र फेरि त्यसको अर्को कुरा चाहिँ के भने समय पनि भर्खरै प्रारम्भ भएको सरकार छ, होइन भनेदेखि जनताको पक्षमा, राष्ट्रिय हितको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचारको विरोधमा काङ्ग्रेस कहीँ चुप लाएर बसेको छैन। त्यसको दृष्टान्तमध्ये म पनि छु, हाम्रा दुइटै महामन्त्री लगायत अरू थुप्रो साथीहरूले
त्यही त, तपाईँलाई बोलाउन लगाएका छन् दुईटा महामन्त्री, बोलेको बोलै हुनुहुन्छ, तर कार्यान्वयनको पाटो त सुस्त छ।
बोलाउन लगा होइन। कार्यान्वयन पाटो भनेको तपाईँको धैर्यताको जरुरी छ। कार्यान्वयन जति भन्न सहिलो हुन्छ त्यति गर्न सहिलो हुँदैन, त्यो जोसुकै सत्ता हुँदा पनि।
तपाईँहरूले त भन्नुभएको थियो चुट्कीमा हामी यस्ता त मिलाइदिन्छौँ, मान्छे पनि ल्याइदिइहाल्छौँ, कता के गर्नुभयो?
अब तपाईँहरूले भन्नुभयो, मैले चाहिँ भनेको छैन। म चाहिँ यसमा अलग दृष्टिकोणले हेर्छु। हरेक कुरालाई व्यक्ति केन्द्रित भन्दा पनि विचार केन्द्रित भएर जानुपर्छ भन्ने मेरो सोच पहिलादेखि नै हो। म व्यक्तिगत रूपबाट कसैलाई लाञ्छना, कसैमाथि केन्द्रित बनाउन चाहन्न। अहिलेका थुप्रै भ्रष्टाचार काण्ड र अहिले हेर्नुहोस्, एनसेल खरबको काण्ड छ। एनसेल काण्डको सम्बन्धमा, सुन काण्डको सम्बन्धमा त स्वयं अहिलेको नेतृत्वकर्ता एमाले नै 21 दिन हडताल गरेको छ, संसद बन्द गरेको छ। त्यो प्रतिवेदन हामीले हेर्न नपाउने संसद नेपाली जनताको प्रतिनिधि हौँ त हामी चाहिँ नि के भन्दैन, मान्छे अर्जुननरसिंह मात्रै त होइन। एनसेल 5 वर्षपछि राज्यको आउँदैछ, लाइसेन्स थपिँदैछ, तर त्यसको प्रक्रियामा त्यो निश्चित समयावधिमा राज्यको स्वामित्वमा आउने कुरा सुनिश्चित गरेर गरिँदैछ कि त्यसै थपिँदैछ। यता धेरै कुराहरू छन्, त्यो बिस्तारै आउँछन्। तर के छ भने राष्ट्रको अहित हुने कुरामा र राष्ट्रिय सम्पत्तिलाई दुरुपयोग गर्ने र भ्रष्टाचार गर्ने कुरामा सुशासन स्थापित गर्ने कुरा काङ्ग्रेस चुप लाएर बसेको छैन, बस्दैन। एक ढिक्का हुनुको अर्थ यो भ्रष्टाचारलाई संरक्षण गर्ने, गलत कुरालाई चाहिँ नि प्रतिरक्षा गर्ने काम काङ्ग्रेसले गरेको छैन, गर्दैन।
तपाईँले एनसेल काण्ड निकालिहाल्नुभयो, सरकारले त नवीकरण गर्यो, लाइसेन्स नवीकरण गर्यो, पर्खनुहोस्, अब होइन, शर्तहरू एउटा पाटो छ भनेको जुन तपाईँहरूलाई सत्तामा बसेर तपाईँहरूलाई थाहा छैन, तपाईँहरू सांसदहरूलाई थाहा छैन भनिसकेपछि सरकारले कसरी गरेको छ नवीकरण त्यो पनि थाहा छैन।
त्यही भनिरहेको छु। अब त्यसको शर्तहरू के छ अब त्यो अध्ययन गर्ने भयो।
विद्युत ट्रङ्क लाइनको विषय त्यस्तै छ, यति मुठाका मुठा एक गाडी पेपर ल्याएर राखिएको छ, केही हेरिएको छैन। भनेको यो हुँदैछ के भन्ने मान्छेलाई अलिकता शङ्का
हुँदै हुँदै त्यो शङ्का भन्दा पनि एनसेल काण्डको सम्बन्धमा निरन्तर मैले पाँचौँचोटि छौँचोटिसम्म पनि उठाएँ, त्यसको प्रतिवेदन प्रस्तुत गर भनेर फेरि पनि उठाउँला आवश्यकता अनुसार। अब अरू पनि त्यस्तै कुराहरूमा तपाईँले एक ढिक्का भने अघि भन्नुभयो, त्यो एक ढिक्का चाहिँ नि भ्रष्टाचारलाई रक्षा गर्नु होइन, होइन।
होइन, विरोध गर्नुहुन्छ।
म त विरोधै गरिरहेको छु त के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। मैले त हरेक इस्युमा आफ्ना कुरा आफ्नै विवेकको कुरा भनिरहेको छु।
तपाईँहरू व्यक्तिगत रूपमा भन्दा पनि पार्टीगत रूपमा हेर्दाखेरि चाहिँ अलिकता तपाईँहरू प्रयोग हुनुभएको छ कि भन्ने,
कसले प्रयोग गर्ने? म त हिम्मत साथ तपाईँलाई भन्छु, विश्वास साथ भन्छु, विश्वास साथ भन्छु, सुन, कसैले गर भनेर होइन, विश्वास साथ भन्छु म होइन, छाड्नुहोस् त्यो, म जे बोल्छु विश्वास साथ म बोलिरहेको छु, कसैले प्रयोग गरेर अहिलेसम्म पनि भएको छैन, फेरि पनि हुन्न।
पार्टीले प्रयोग गर्ने, विरोध गर है, तिमीले विरोध गर, हामी यहाँ चलाइराख्छौँ सत्ता, एनसेल नवीकरण गर्छौँ, ट्रङ्क लाइनको कुरा मिलाउँछौँ, सबै गर्छौँ।
प्रयोग होइन, विवेक र सत्यको पक्षमा त हामीले आफ्नो विचार भन्छौँ नै।
होइन, बोल्यो भन्दा तपाईँहरूलाई राम्रो होला, तर कार्यान्वयनको पाटोमा किन
अब कार्यान्वयनको पाटो चाहिँ तपाईँ सरकारमा बसेका मन्त्री र जिम्मेवारहरूसँग सोध्नुहोस्। हामी अहिले पनि कार्यान्वयन हुन्छ भनेर आशावादी छौँ। अहिले पनि हामीले धैर्यतापूर्वक प्रतीक्षा गरिरहेछौँ। भएन भने जुन समय जस्तो ढङ्गले प्रस्तुत हुनुपर्छ त्यो बेला प्रस्तुत होला।
अब त्यसो भए सरकार त्यो पनि कङ्ग्रेस एमालेको होइन, तर काम गर्न सकिरहेको अवस्था छैन। प्रष्ट रूपमा हेर्दाखेरि तपाईँहरू भन्नुहुन्छ 100 दिनको त्यो हनीमुन पिरियड चाहिन्छ। विगतको सम्बन्धसँग तुलना गर्दाखेरि अहिले दुई पार्टीको सम्बन्ध कस्तो सम्बन्ध हो यो?
हेर्नुहोस्, अब विगत हरेक चिजलाई विगतको ट्यार पनि हुँदैन। राजनीतिमा स्थायी दुश्मन र स्थायी मित्र कोही पनि हुँदैन। एउटा उद्देश्य र एउटा लक्ष्यको लागि लोकतान्त्रिक पद्धतिमा लोकतन्त्र र संविधानका आधारभूत सिद्धान्त मानेकाहरूको बिचमा चाहिँ नि सहमतिपूर्ण लक्षित लक्ष्य प्राप्त गर्नुको निम्ति यात्रा हुनसक्छ। र अहिलेको जुन परिवेश छ, तपाईँले अघि नै भने जस्तो राष्ट्रिय सङ्कटको स्थिति
त होइन।
होइन, तर अब यसलाई चाहिँ संविधान संशोधनलाई केन्द्रबिन्दुमा राखेर आएको हुनाले संविधान संशोधन गर्नुको निम्ति चाहिँ यो दुईटा पार्टी एकै ठाउँ आउनु पनि आवश्यकता थियो। र दुईटा पार्टी मात्रै होइन, संसदमा भएका सबै पार्टीहरूको अझ म त राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ भन्ने आज भने होइन, मैले 6 महिना अगाडि भनेको थिएँ। संविधान संशोधनलाई पनि दृष्टिकोण राखेर भ्रष्टाचार नियन्त्रणदेखि सुशासन र अहिले देखेका चुनौती सामना गर्न भन्ने। अब यो संविधान संशोधनको कुरामा गम्भीरतापूर्वक सबैको सहमति निर्माण गर्ने यात्रामा हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ भने यावत अहिले राष्ट्रिय रूपबाट उठेका महत्त्वपूर्ण समस्या र चुनौतीलाई गम्भीरतापूर्वक सरकारले र हाम्रो संयुक्त गठबन्धनले पनि सम्बोधन गर्न अब ढिलाइ गर्नुहुन्न भन्ने मात्रै मेरो भनाइ हो।
ओके, यो एउटा पाटो छ। एक ढिक्का हुन पर्यो भनेर जुन निर्णय गरियो, पर्खनुहोस् न, एक ढिक्का भनेको एक ढिक्कै भयो हो नि त, कङ्ग्रेस एमाले त एक ढिक्कै, पर्खनुहोस्, एक ढिक्का बनेर सरकार बन्यो।
तपाईँलाई एक ढिक्कासँग किन यस्तो, एक ढिक्का भएर त सरकार बन्यो,
अब यहाँ तपाईँहरू बोल्दाखेरि काम गर्दाखेरि एक ढिक्का हुनपर्छ भनेको अब एक ढिक्का हुन त्यो टुक्रा हुन खोज्या हो भनेको ढिक्कै छैन भनेपछि ढिक्का त अटोमेटिकल्ली छ नि, तर फेरि त्यसलाई निर्णय गराउनु पर्ने किन?
यो कसरी तपाईँले बुझ्नु? ढिक्का हुने भने ढिक्का हुने होइन, अटोमेटिकली यो सरकार बन्दाखेरि नै एक ढिक्कै भएर बन्यो। त्यस कारण एक ढिक्कै छौँ हुनु पनि पर्छ। तर के छ भने एक ढिक्काको अर्थ प्रत्येक गलत सरकारका कामलाई समर्थन गरेर हिँड्ने भन्ने कसैले अर्थ लाउँछ भने म गर्दिनँ, पहिल्यै तपाईँलाई भने। त्यस कारण त्यो होइन भने गुण र दोषको आधारमा जहाँ जहाँ सरकार असफल हुन्छ त्यो असफलतालाई नै भन्छ, जहाँ जहाँ राम्रो काम गरिरहेको छ त्यो राम्रो कामलाई चाहिँ नि सहयोग र स्वागत पनि गरिन्छ।
एकजना विश्लेषकले के भन्नुभयो भने हामी एक ढिक्का हुनुपर्छ है भनेको चाहिँ अब हामी वितर्किँदैछौँ, अब हाम्रो चाहिँ यो समीकरण फेरबदल हुँदैछ, अब हामी बलियो हुनुपर्छ है भन्न खोज्या हो भन्नुहुन्छ कि उहाँहरू?
होइन, त्यसलाई अर्थ आफ्नो आफ्नो ढङ्गले विश्लेषण समीक्षा गर्ने हरेकको अधिकार हो। जनलोकतन्त्रमा त्यस्ता अधिकार सबैमा सुरक्षित छ। न त्यो तपाईँले भनेको अर्थ हो, अहिले भनेको अर्थ हो, नभए तपाईँले भनेको छ जे जे आयो त्यसलाई चाहिँ नि हामी चाहिँ नि रबर स्ट्याम्प बनेर चाहिँ सही गर्ने भने एक ढिक्का हो, त्यो दुइटै होइन। मेरिट बेसिसमा गुण र दोषको आधारमा सरकारलाई ले गरेका प्रत्येक गल्तीलाई औँल्याउने र सरकारका राम्रा कामहरूलाई सहयोग गर्ने काम संसदले गर्छ। संसदको गरिमा मर्यादालाई स्थापित गर्नुको निम्ति त्यो जरुरी छ।
अब उद्देश्य प्राप्तिको तपाईँले संविधान संशोधनको कुरा गर्नुभयो, तपाईँले सत्ता परिवर्तनमा यो चौथो नम्बरको बुँदामा जुन विषय छ, त्यसपछि आर्थिक समृद्धिको कुराहरू छन्, डेलिभरीका कुराहरू छन्, स्थायित्वको कुराहरू छन्, यी सबैलाई समष्टिगत सात बुँदालाई समष्टिगत गर्दाखेरि यो सरकार र विशेष गरेर कङ्ग्रेसको समर्थनमा बनेको सरकार, संसदको ठुलो दल 76-3मा नगइकन जुन विश्वास कांग्रेसले दिलाएको छ एमालेलाई, यो विश्वास 84सम्मै जान्छ भनेर भन्दै गर्दाखेरि अहिले प्रधानमन्त्रीका कुराहरू जुन डेलिभरीका विषयभन्दा पनि अभिव्यक्तिका त्यसका प्रतिवादका अभिव्यक्तिहरू आउँछन्, जस्तो कि एक लात्तो हानेको म कर्नरमा उनी छटपट्टिया छन् प्रतिपक्षलाई। अब यो टुडीखेलको एउटा घटना घट्यो जसमा चाहिँ अलिकता बाह्य हस्तक्षेप भइराखेको छ यो देशमा, अब सतर्क हुनुपर्छ, यसको अर्थ के हो?
अब त्यो अर्थ चाहिँ तपाईँले प्रधानमन्त्रीलाई सोध्नु बेस हुन्छ।
तर तपाईँले के देख्नुहुन्छ?
होइन तपाईँ अब म के देख्छु भने टुँडिखेलको जुन घटना हो, म त्यसलाई दुईवटा पाटोबाट हेर्छु।
ओके,
एउटा पाटो के छ भनेदेखि टुँडिखेलको कार्यक्रम चाहिँ नि धार्मिक कार्यक्रम हो। गौरा पर्व सुदूरपश्चिमको र मात्रै होइन, राष्ट्रकै एउटा महत्त्वपूर्ण पर्वको रूपमा थियो। त्यो ठाउँ उपयुक्त ठाउँ होइन, नम्बर 1। नम्बर 2, कुनै पनि नेपाली जनताले कोही पनि आफ्ना हात बिना हात हतियार शान्तिपूर्ण ढङ्गले आफ्नो अभिव्यक्ति दिने र विरोध गर्ने स्वतन्त्रता पनि रक्षित हुनुपर्छ। यसलाई सन्तुलित गरेर जानुपर्छ। यसमा चाहिँ एकदम बवन्डर संसारै आकाशै खन लायो पहाडै टुट्यो जस्तो गरेर तर्सिनुपर्ने मैले केही कारण देखाएको छैन। तर त्यो यस्ता किसिमका निराशा र विद्रोहका अभिव्यक्ति किन आउन थालेका छन्, सत्तासीनहरू, सत्तामा बसेका दलहरू गम्भीर हुनुपर्छ। त्यो मैले हुनुपर्छ हो।
भनेको हामीहरू गम्भीर हुनुपर्छ भन्नुहोस् न। सत्तासीन दलहरू तपाईँहरू नै हुनुहुन्छ।
त हामीहरू नै भनिरहेको छौँ त, हामी एक ढिक्का छौँ, एक ढिक्का भएर सरकार बनाएको छौँ, तर सबै गलत चिजलाई बोक्ने एक ढिक्का भए होइन,
तर एउटा कुरा यहाँ के आयो भने अभिव्यक्ति स्वतन्त्रता छ लोकतन्त्रमा, बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ, लेख्न पाइन्छ, तर लेखेका आधारमा विभिन्न मुद्दाहरू लगाउन पाइन्छ
पाइँदैन।
भएको त त्यही छ।
यदि त्यो देशको कानुन, संवैधानिक मर्यादा र राष्ट्रिय एकता, जातीय सद्भावनालाई खलल पार्ने कुरा होइन भन्दैन आफ्ना विचार लेख्न पाइन्छ, आफ्ना विचार बोल्न पाइन्छ, त्यो अहिंसात्मक हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ। मैले
त्यही लेखेको भरमा साइबर मुद्दा लगाउन पाइन्छ।
अब साइबर मुद्दामा चाहिँ हेर्न सकेको व्यक्तिगत चरित्र हत्याका सीमाहरू नाघेका छन्। एउटा कुरा चाहिँ के तपाईँले एउटा फेरि अलिकति तपाईँले अघि मध्यमा बसेर बोल्नुभयो भने यहाँ पनि म भन्दैछु, बेलायत संसारको लोकतन्त्रको जननी हो। बेलायत जस्तो ठाउँमा ल अफ टर्ट छ, पढ्नुहोस्, पत्रकार साथीहरूले पढ्दा राम्रो हुन्छ। त्यसमा चाहिँ के छ भने बोल्न र लेख्न पाइन्छ, तपाईँलाई गाली गर्ने सीमा जति मन लाग्छ गर्न पाउनुहुन्छ, तर त्यो प्रमाणित गर्नुपर्ने पनि त्यो लेख्ने र भन्नेहरूको, that is democracy है। लोकतन्त्रमा भन्न पाइन्छ तर गलत कुरा पनि भन्न पाइँदैन। अब व्यक्तिगत चरित्रमाथि आक्षेप पनि लाउन पाइँदैन। यदि आक्षेप लाएर त्यो सत्य प्रमाणित गर्न नसक्यो भने तपाईँ बेलायत हेर्नुहोस् त दसौँ लाख स्टर्लिङ पाउन्ड जरिवाना भएका केसहरू छन्। त्यस कारणले यसलाई चाहिँ नि अभिव्यक्ति स्वतन्त्रता भने त्यो अभिव्यक्ति स्वतन्त्रता स्वतन्त्रता हो, स्वच्छन्दता होइन। लोकतन्त्र भनेको अराजकता पनि होइन। तर मैले अघि भने शान्तिपूर्ण संयमित रूपबाट अहिंसात्मक ढङ्गले व्यक्तिगत रूपबाट केन्द्रबिन्दु नबनाइकन विचारको आधारमा कसैको पनि विरोध गर्न सकिन्छ। त्यो विरोधलाई राष्ट्रले सहनुपर्छ र सत्तामा बस्नेहरूले त्यसलाई धैर्यतापूर्वक ग्रहण गर्ने र त्यसलाई यदि त्यसमा सत्यता छ भने सुधार गर्ने आँट र हिम्मत हुनुपर्छ।
धैर्यता देख्नुभयो त?
धैर्य होइन, मैले अहिले नदेखाए पनि छैन तर देखाए पनि छैन।
देख्नुभयो धैर्यता? एक ढिक्का भएको।
म कि एक ढिक्कामा तपाईँ किन यत्रो ठुलो एक ढिक्का भनिराख्नुहुन्छ? एक ढिक्का भएरै यो सरकार बने हो।
अब मलाई त्यसो भए बताउनुहोस्, दुई पार्टी जो एकअर्काका प्रतिस्पर्धी हुन्, मैले जानेदेखि, मैले बुझेदेखि निर्वाचन आउँदाखेरि अथवा बाहिर हुँदाखेरि पनि एकले अर्कोलाई आक्षेप लगाउने जुन गतिविधि हुन्थ्यो, अभिव्यक्ति स्वतन्त्रतामा जे पनि हुन्छ भन्नुभएको छ, सहनशील कतिको हुनुहुन्छ त्यो तपाईँहरूले जान्नुहोस्। त्यस्तो प्रतिस्पर्धी दलहरू अहिले सत्तामा हुँदै गर्दा मिसन 84 एउटाले चलाइराखेको छ, एउटाले म गठबन्धन गर्दिनँ भन्छ, अर्कोले पनि गठबन्धन गर्दिनँ भन्छ। अब निर्वाचनमा तपाईँहरू एकै ठाउँमा बसेको, सत्तामा बसेका दलहरू निर्वाचनमा गएर छुट्टा छुट्टै कसरी लड्नुहुन्छ भन्छन् कि बाहिर?
हेर्नुहोस्, मित्रवत प्रतिस्पर्धा एउटा कुरा नेपाली कांग्रेसको निम्ति त यो सजिलो कुरा हो। यो सुन्नुहोस्, नेपाली कांग्रेसले लोकतन्त्रमा विश्वास गर्छ र उसको संस्कार, संस्कृति, उसको परम्परा, ऐतिहासिक मान्यता पनि लोकतान्त्रिक हो। उसले त्यो चरित्रलाई चाहिँ नि धेरै हदसम्म संरक्षित गरेर राखेको छ। हामी लोकतन्त्रवादी हाम्रो विचारसँग नमिल्नेहरूलाई प्रतिस्पर्धी भन्न ठान्छौँ, दुश्मन ठान्दैनौँ। जस्तो एमालेदेखि माओवादीसम्मले धेरै कम्युनिस्टहरूले चाहिँ नि समय समयमा चाहिँ नि प्रमुख दुश्मन नेपाली कङ्ग्रेस भने तपाईँले रेकर्ड हेर्न पाउनुहुन्छ। काङ्ग्रेसले कहिले कसैलाई प्रथम दुश्मन, द्वितीय दुश्मन भनेन। हमारा प्रमुख प्रतिस्पर्धी होला, द्वितीय प्रतिस्पर्धी होला, त्यसमा हामी हरेक राजनीतिक दललाई विचारका विविधताको बावजुद पनि संयोजन गरेर जानुपर्छ, सहमतिपूर्ण जानुपर्छ। विचारको लडाइँ आफ्ना आफ्ना ठाउँ हुन्छ, विचारको प्रतिस्पर्धा जनतासँग गर्दा गर्दै पनि त्यो दुश्मन होइन है। प्रतिस्पर्धी भन्ने पार्टीलाई एकैचोटि एकै ठाउँ सरकारमा बसेर चुनाव लड्ने के गाह्रो हुन्छ? मित्रवत प्रतिस्पर्धा हुन्छ।
भनेको अहिले पछिल्लो समयमा त तपाईँहरूले प्रचण्ड भनेको त खतम मान्छे रहेछ, देश त खतमै बनायो, कङ्ग्रेस एमालेको काँधमा चढ्यो, हैरानै बनाएर हामी समीकरण गर्यो पनि भन्नुभएको छ।
त्यो कसले भन्यो मलाई थाहा छैन।
भनेको
तर एउटा कुरा चाहिँ म चाहिँ के भन्छु भनेदेखि जनताको बिचमा त प्रचण्डजीले नै धोका दिएर एमालेसँग गठबन्धन गर्नुभयो, त्यसपछि अहिलेको कदम चाहिँ बाध्यात्मक हो। होइन भने नेपाली जनताको बिचमा त हामीले त भनेर आउँ र 5 वर्ष जान्छौँ, स्थायित्व दिन्छौँ, स्थिरता दिन्छौँ, शान्ति दिन्छौँ, विकास दिन्छौँ, कति दिन सक्यो सकेनौँ जनताले जजमेन्ट गर्ला।
5 वर्ष जान्छौँ नै भनेर आयो।
तर त्यो जनतालाई त धोका भएकै हो नि,
जनतालाई धोका भएको हो कि धोका दिएको तपाईँहरूले?
हामीले धोका दिए होइन। म तपाईँलाई फेरि पनि भन्छु, काङ्ग्रेसले धोका दिए होइन।
किन दिया होइन?
किन कसरी दिए
मैले भनौँ 79मा माओवादीसँग बसेर त्यो हैँसा हतौडा र त्यसपछि कलममा अनि रुखमा भोट हाल्नुहोस् भनेर जनताहरूलाई तितर बितर पारे हो कि होइन?
हो त? त्यसैले होइन, त्यसैले त त्यो जनता त्यहाँका बाचा बन्धन अनुसार यो होइन, यो हतियार त्यो कहाँ जानुभयो तपाईँ?
एमाले संविधान मिच्यो, एमाले संविधान मिच्यो, एमाले खतम छ भने होइन?
त्यो त ठाउँ भनेकै हो त। म त्यसैले त तपाईँ त्यही बुझिराख्नु भएको छैन।
अनि अहिले त्यही तपाईँहरू मिलिराख्नु भएको छ।
म त्यसैले के भनिरहेको छु भने माओवादी र हामीले जनताको बिचमा गएर भनेका छौँ 5 वर्ष स्थायित्व र स्थिरता दिन्छौँ। यो तोडेर जाने कुरा माओवादीले गर्यो, त्यो चाहिँ धोका हो, हामीले तोडे होइन यसपालि। अब माओवादीले तोडिसकेपछि त्यसको निरन्तरतामा अर्को कुन शक्तिसँग सम्झौता गर्नुपर्छ काङ्ग्रेसले गर्यो होइन भनेदेखि माओवादी र काङ्ग्रेस संयुक्त रूपबाट जनताको बिचमा गएकै हो।
तपाईँहरू धोकेबाज हो भन्दा उपयुक्त हुन्छ नि त। त्यसो भए त माओवादी पनि धोकेबाज, कङ्ग्रेस पनि धोकेबाज
हामीलाई किन धोकेबाज होइन? काङ्ग्रेसले धोका दिएको छैन यसमा, किनभने माओवादी र एमाले के अरे काङ्ग्रेस र माओवादीको सरकारलाई धोका दिएर एमालेसँग मिले त माओवादी हो नि, तपाईँहरू त पत्रकार हो, त्यसलाई अलिकति विश्लेषण गरेर मात्रै विशेषण दिने गर्नु न।
भनेको धोका दिएको दुइटैले धोका पाएको, धोका पाएका पाएका मिलेको।
पाएकाहरू एकै ठाउँ भयो हो, त्यो चाहिँ हो। हाम्रो अहिलेको गृहमन्त्रीले भन्नुभएको थियो दुईवटा धोका मिल्ने दिनेहरू एक ठाउँ भयो भने के हुन्छ भनेर, त्यो चाहिँ भयो। होइन भने हामीले अहिलेको परिवर्तनमा धोका दिए होइन।
त्यो रियलाइजेसनबाट 84सम्म यो गठबन्धन जाओस्, हाम्रो पनि शुभकामना शुभेच्छा।
हो,
तर जनताको डेलिभरीको विषयमा र अर्को सरकारले गरेका काम कारबाहीका विषयमा अलिकता बाहिर के चर्चा भयो भने अघि पनि त्यो भइराखेको छ। तपाईँको विषयमा एउटा कुरा के छ भन्दाखेरि तपाईँ मिडमा बसेर बोलिराख्नु भएको छ, न तपाईँ सत्ता पक्षको हुनुहुन्छ न तपाईँ प्रतिपक्षको हुनुहुन्छ, दुवैलाई समायोजन गर्ने खालका अभिव्यक्तिहरू तपाईँका पछिल्ला समयमा आइराखेका छन्। भन्न खोजेको विरोध पनि गर्नु भएको छैन, अवरोध पनि गर्नु भएको छैन, प्रतिरक्षा पनि गर्नु भएको छैन, मिडमा बस्नु भएको छ तपाईँ। यो मिडमा बस्दै गर्दाखेरि कङ्ग्रेसका नेताहरू अरू नेताहरू बोलेको सुन्दा, तपाईँको अभिव्यक्ति सुन्दा अलिक डिफ्रेन्ट छ। तपाईँ डिफ्रेन्ट किन हुन खोजिराख्नु भएको छ राजनीतिमा?
मैले डिफरेन्ट हुन खोजे होइन, म विवेक र सत्यले देखेका कुराहरू जनपक्षीय भावना चाहिँ नि म राख्छु। त्यस्तो राख्दा मेरो पार्टीका नेता खुसी हुन्, विपक्षी खुसी हुन्, अथवा उनीहरू दुईटैले मलाई आक्रमण गरौँ, म त्यसमा पटक्कै चिन्तित छैन। मैले के भने अहिले यो संविधान निर्माणको प्रक्रियामा पनि यो सबैलाई संयोजन गर्ने क्षमता चाहिँ नि यो गठबन्धनको नेतृत्वको हुनुपर्छ। कसैलाई पन्च्याएर, कसैलाई गाली गरेर, कसैलाई लखटेर चाहिँ नि अहिलेको व्यापक रूपबाट देखिएको निराशा, असन्तुष्टिलाई सम्बोधन गर्न सकिँदैन। राष्ट्रिय परिस्थिति तपाईँ मैले सोचे जस्तो सहिलो छ ठान्दिनँ म।
अत्यन्त निराशा छ। मैले त संसदमै भनेको छु, 2018 साल वैशाख 5 गते कि 6 गते पहिलोचोटि 17 सालमा राजा महेन्द्रको पञ्चायत के अरे संसद विघटनको विरोधमा पर्चा छर्या सिलसिला जेल गएर राजनीतिक यात्रा सुरु गरे। यत्रो यात्राको उतार चढाव आरोह अवरोहमा अहिले जति राष्ट्रका सबै पक्षमा सन्तुष्टि देखाएको छु, मैले कहिले पनि देखाएको थिइनँ। त्यसैले यसलाई सम्बोधन गर है समयमा, नत्र यो अत्यन्त ठुलो यो अराजकतातिर देश जान सक्छ, नकारात्मक दिशातिर देश जान सक्छ। त्यसलाई संयमित र संयोजित गरेर सबैजना एकै ठाउँ बसेर सोचौँ। र अहिले पनि म तपाईँलाई भन्न छु, आवश्यकता दुईवटा पार्टीको मात्रै होइन, संविधान संशोधन गर्ने भएपछि राष्ट्रिय सहमतिको सरकार र अरूलाई पनि जोड्ने काम कसरी गर्न सकिन्छ त्यसरी गरौँ। तर त्यो निश्चित उद्देश्य हुने, निश्चित लक्ष्य प्राप्ति गर्नुको निम्ति मैले धेरैचोटि भनेको छु, जस्तो पेचिलो अन्तर्राष्ट्रिय स्थिति छ, त्यो अन्तर्राष्ट्रिय पेचिलो अन्तर्राष्ट्रिय स्थिति त विश्व द्वन्द्वको अखाडाको रूपमा विकसित हुन लागेको नेपालमा हाम्रो परराष्ट्र नीतिको सम्बन्धमा साझा खाका राष्ट्रिय सहमतिले तयार गरोस्, राष्ट्रिय सुरक्षा नीति त्यसै गरेर राष्ट्रिय सहमतिमा निर्माण गर्न सकौँ। र तेस्रो चाहिँ नि भ्रष्टाचार विरोधी अभियानलाई सशक्त रूपबाट, मैले अघि नै भनेको छु, चर्चित भ्रष्टाचार काण्डदेखि भ्रष्टाचार नियन्त्रण गर्नुको प्रतिबद्धता एउटा एजेन्डा बनोस्। आर्थिक दृष्टिकोणले अहिले जो अत्यन्तै दुरूह अवस्थातिर देश उन्मुख छ, हामी झन्डै झन्डै असफल राष्ट्रतिर उन्मुख हुन थालेका छौँ, त्यसलाई एउटा महत्त्वपूर्ण पाइला को नीतिगत निर्णय गरौँ। चौथो हो। अर्को संविधान संशोधनका एजेन्डा विभिन्न साथीहरूका, विभिन्न पार्टीहरूका, विभिन्न व्यक्तिहरूका आफ्ना आफ्ना होला, त्यसमा राष्ट्रिय सहमति गर्ने 5वटा एजेन्डामा राष्ट्रिय सहमतिको सरकार बनाऊ। मैले त यो आजभन्दा 6 महिना अगाडि भने हो।
ओके, तपाईँले यो भन्दै गर्दा आर्थिक अवस्था अहिले सुध्रिएको छ भन्नुहुन्छ प्रधानमन्त्री, धेरै राम्रो भएको छ भन्नुहुन्छ, तर आर्थिक अवस्था तपाईँहरू भन्नुहुन्छ कि प्रधानमन्त्री आफै भन्नुहुन्छ कि म 25 पैसा पनि कर्मचारीको तलब बढाउन सक्दिनँ भनेको धराशायी अवस्थामा अर्थतन्त्र छ भन्ने बुझौँ अथवा के हो यो चाहिँ?
प्रधानमन्त्रीले भन्ने, अर्थमन्त्रीले भन्ने कुराको टिप्पणी होइन मेरो, तर देशको आर्थिक अवस्थाको धरातल जति आशावादी भएर व्याख्या गरिरहेको छ त्यस्तो होइन। हामी अत्यन्त ठुलो आर्थिक असफलतातिर उन्मुख छौँ। यही विदेशी तपाईँ हाम्रो झन्डै 49 खरब राष्ट्रिय नेसनल ग्रस डोमेस्टिक प्रोडक्ट छ भने 24 खरब त हाम्रो ऋण छ, 12 खरब चाहिँ नि बेरुजु छ। यसलाई आर्थिक क्षेत्रका यी विभिन्न पक्षलाई हेरौँ त हामी हाम्रो जस्तो गरिब देश एसिया, यो साउथ एसियाकै सबभन्दा धेरै स्विस ब्याङ्कमा जम्मा गर्ने मध्ये हामी छौँ, 42-44 अरब कति छ। यस्ता धेरै पक्ष छन् जसलाई चाहिँ राष्ट्रले दृढतापूर्वक हामी पत्ता लगाउँछौँ र कानुनी दृष्टिकोणले चाहिँ नि अर्थतन्त्रलाई मजबुत गराउन सबै समानान्तर अर्थतन्त्रका हाँगा बिँगा काट्छौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ भन्ने आँट अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। होइन भने कुरै कुराले त कुराले रोटी पाक्दैन,
कुराले त धेरै पकायो हो।
रोटी पाक्दैन। त्यस कारण
यहीँनिर यही असन्तुष्टिलाई सम्बोधन गर्नको लागि यो सरकार बन्या हो।
हो।
अब सम्बोधन गर्नको लागि त बन्न त बन्या हो, तर सम्बोधन गर्ने लक्षण देखाएन,
अहिले किन तपाईँ किन निराश हुनुहुन्छ? 60 दिन सबै चिज देशको चाहिँ नि लामो पाइला भएर बसेका प्रब्लम समस्याहरू समाधान गर्नुको निम्ति आउनुहोस्, साझा न्यूनतम कार्यक्रम आउनु दिनुहोस्, सरकारले अलिकति गति लियोस्। यति धेरै निराशा हुनुहुन्न कि
गति लिइसकेको छ सरकारले, अलिकता अलिकता लियोस् भनेको लिइसकेको छैन।
गति लियोस्, लिया होइन, लियोस्, लिँदै पनि छ। अब हेरौँ न यसलाई यो प्रतीक्षाको फल मिठो हुन्छ।
होइन, मान्छेहरूले बाहिर के भन्यो भने कङ्ग्रेसकै नेताहरू अहिले विरोधमा, मैले सुन्छु प्रदेश नम्बर 1 मा एकजना पहिलाका पूर्व मुख्यमन्त्री अहिले आमरण अनसनमा बस्दै हुनुहुन्छ। भनेको सत्ता केन्द्रमा सत्ता त्यो छ, प्रदेशमा सत्ता समीकरण फेरबदल भइसकेका छन्, तर पार्टीको आन्तरिक कार्यकर्ताहरू, जीवनमा सहयोग गरेका कार्यकर्ताहरू आमरण अनसनमा बस्नुपर्ने, विरोध गर्नुपर्ने, महामन्त्री दुवै बोलिराख्नुपर्ने, तपाईँ बोलिराख्नुपर्ने, यो अवस्था किन आइराखेको छ?
होइन, उहाँले त्यो हाम्रो पूर्व मुख्यमन्त्री केदारजीले अनसन बस्नु भएको छ, त्यो सरकारले तत्कालै सम्बोधन गरोस् र त्यसलाई चाहिँ नि समाधान गरोस् भन्ने म तपाईँ मार्फतै भन्न चाहन्छु। अरू बाँकी त हेर्नुहोस्, आफ्नै पार्टीभित्र त अन्तर्द्वन्द्व हुन्छ भने सरकारमा रहेका पार्टीहरू अलग अलग पार्टीका आफ्ना आफ्ना विचार, जनस्तरीय भावना अनुसार उनीहरूले आफ्ना आफ्ना दृष्टिकोण राख्ने कुरा स्वाभाविक हुन्छ, त्यसलाई अस्वाभाविक रूपले लिनु हुँदैन। डेमोक्रेसी भने नै यो चाहिँ नि डिफ्रेन्सेस हो,
तर कङ्ग्रेसको डेमोक्रेसी कस्तो खालको देखियो भने अहिले बाहिर चर्चा के छ भने, फेरि यो चाहिँ बायस भएर प्रश्न गर्यो नभन्नु होला यो प्रश्नलाई, तपाईँले भन्नुभयो कि डेमोक्रेसीमा बोल्न पाइन्छ, डेमोक्रेसीमा आरोप लगाउन पाइन्छ, तर त्यसलाई प्रमाणित गर्नुपर्छ, होइन?
प्रमाणित गर्नु
प्रमाणित नहुँदै आरोपित र अपराधी करार गरेर विगतमा गरेका जुन अभिव्यक्तिहरू छन् कङ्ग्रेसभित्रै यही नयाँ सत्ता समीकरणका नेताहरूले बोलेका कुरा अहिले प्रमाणित गर्नको लागि तपाईँहरू किन चुप बसिराख्नु भएको छ?
त्यो पाइँदैन। प्रमाणित गर्ने प्रक्रियामा गर्नुपर्ने ठाउँ त भइरहेछ नि, चुप गर्ने भने के त्यो जुलुस निकालेर कराएर हिँड्ने प्रक्रियामा संसदीय समिति बनाएको छ, त्यसले छानबिन गर्ने प्रक्रिया आफ्नो ढङ्गले छ भइरहेछ, त्यसलाई आफ्नो आफ्नो कोर्समा जान दिनु न, त्यसले आउला एउटा निर्णय गर्ला, त्यसमाथि विश्वास गर्नु पऱ्यो। तपाईँले समिति बनाइसकेपछि
वेट गरौँ त्यसो भए।
वेट गर्नै पर्छ, त्यसमा अरू कुनै विकल्प छैन।
तपाईँहरूलाई अलिकता नयाँ दलहरूप्रति चाहिँ आरिस हो?
अब तपाईँले प्रश्न सोध्नुभयो, मलाई चाहिँ गजब लाग्यो। आरिस होइन, म अर्जुननरसिंह चाहिँ एउटा सशक्त जीवन्त लोकतन्त्रप्रति प्रतिबद्ध चोखो पार्टी चाहिँ नि इमर्ज गर्यो भने डेमोक्रेसीलाई नै फाइदा हुन्छ र काङ्ग्रेसलाई नै फाइदा हुन्छ भन्ने दृष्टिकोण राख्ने मान्छे मेरो दृष्टिकोण छ। हाम्रा पार्टीका अरू साथीहरूको मिल्ला नमिल्ला मलाई थाहा छैन, किनभने त्यो यो मेरो व्यक्तिगत सोच हो होइन, त्यो त्यस कारणले आरिसे त कुरै छैन।
त्यो तपाईँको व्यक्तिगत सोचाइ भयो, तर जुन देखिन्छ नि।
कुनै पनि लोकतान्त्रिक पार्टीहरू यदि सशक्त र जीवन्त अस्ति भर्खर एउटा कार्यक्रममा चाहिँ तिमीहरू कम्युनिस्टसँग मिलेर गरिरहेको छौ, डेमोक्रेटिक अल्टरनेटिभ अर्को पार्टी भयो भने त हाम्रो चोइस चाहिँ त्यही हुन्थ्यो होला नि त, छैन। सेकेन्ड र थर्ड लेफ्ट नै छन् भने हामी त्यो यो देशको संविधानले अहिलेको स्थितिमा चाहिँ गठबन्धन नगरी सरकार बन्दैन, अनि हामी प्रमुख दल चाहिँ सरकार नबनाइकन त बस्न सक्दैनौँ, राष्ट्रिय दायित्व पनि हो त्यो। त्यही कारण म चाहिँ जहिले पनि वैकल्पिक लोकतान्त्रिक शक्ति जोसुकैको होस् र लाई चाहिँ नि हामीले पोजिटिभली हेर्नुपर्छ, त्यति मात्रै होइन। लोकतान्त्रिक शक्तिहरूलाई नेपाली कङ्ग्रेस ऐतिहासिक लोकतान्त्रिक पार्टीको दृष्टिकोणले अम्ब्रेला पार्टीको रूपबाट सबैलाई प्रोटेक्सन गरेर जानुपर्छ भन्ने मेरो दृष्टिकोण हो। अब त्यस्तो भएको छैन। अब मेरा दृष्टिकोण अनुसार मैले काम गर्ने मौका पाएँ भने गरौँला, होइन भने विचार छैन आफ्नो भन्दै जान्छु।
तर अघि तपाईँले भन्नुभयो कि आरोप आक्षेप प्रमाणित भन्दै गर्दाखेरि जसलाई आरोप लगाइएको थियो अहिले त तपाईँहरूकै नेताहरूमाथि आरोप आइराखेको छ। अस्ति भर्खरै, हिजो भर्खरै सुन्छु, संसदमै सुनि, संसदकै सांसदले बोलेको सुने, 15 करोडको सहकारीको काण्ड, विभिन्न कुराहरू निस्किराखेका छन्। यो के हो यो?
मैले अघि नै पनि तपाईँलाई भने के हो भनेर सोध्नै पर्दैन।
अह
आरोप कसैको पनि शङ्का आशंकामा आरोप लाउने कुरा एउटा कुरा हो। आरोप लाउन साथ आरोपित चाहिँ नि अभियुक्त हुँदैन, त्यसको पृष्ठभूमि वास्तविकता यथार्थता पत्ता लगायो भने जसमाथि आरोप लागेको छ सत्य छानबिन गरेर चाहिँ नि वास्तविकता जनसमक्ष आइहाल्ला।
अह
हतार मान्न पर्ने किन? हामीले चाहिँ हाम्रा मान्छेहरूलाई चाहिँ नि पऱ्यो भने छानबिन गर्नु पर्दैन भनेको छैन क्यारे।
अह
तर उहाँको आफ्नै इतिहास छ, उहाँले आफू त्यसमा संलग्नै नभएको कुरा उहाँले भनिराख्नु भएको छ। उहाँ जो संलग्न थियो उहाँसँग 4 वर्ष अगाडि पारपाचेको भएको कुरा आइरहेछ।
अह
यो सत्यता आउन दिनुहोस्, किन तपाईँहरू यस्तो हतारिनु भयो? तर मलाई सोध्नुहुन्छ भने काङ्ग्रेसका कुनै पनि पक्ष होस्, मैले सबै चर्चित भ्रष्टाचार काण्ड छानबिन किन भनिरहेको छु, त्यसमा हामी चाहिँ छैनौँ होला, म परेँ मै पनि परौँला। तर अहिले नेपाली जनताले माथिको सबभन्दा ठुलो रोष, सबभन्दा ठुलो विरोध चाहिँ के छ भने यी एकचोटि मन्त्री भइसकेकाहरू सब चोर र भ्रष्टाचार हुन् भन्ने छ।
भ्रष्टाचारी हुन् भन्ने छ मैले बुझेको जनताको भावना र त्यही किसिमको उनीहरूलाई पढाउने र सिकाउने काम पनि गरेको छ हाम्रो विरोधीहरूले। अब एकचोटि मन्त्री होइन, तीनचोटि मन्त्री भए मान्छे म पनि छु, मलाई पनि त्यही अभियोग होला। यिनीहरू चाहिँ नि यिनीहरूसँग बोराका बोरा 1000 र 500को नोट चाहिँ नि कोठा डम्प गरेर राखेका छन्। त्यस कारणले आर्थिक दृष्टिकोणले चाहिँ नि अहिले जो स्ट्राइक 9 छ त्यो पनि कारण हो भनेर जनता पुर्याएको। त्यसैले मैले संसदमा धेरैचोटि भने पार्टी आनी भने 1000 र 500को नोट प्रतिबन्ध लगाइदियो, थाहा होला नि त को कसो र, तर गर्दैनन्। तर मैले त आफूले भनिरहेको कुरा त फेरि पनि मौका पाएपछि भन्छु,
मैले त्यही भएर त भनेको छु, तपाईँ बोलिराख्नु भएको छ, कारण त केही पनि छैन।
कार्यान्वयन गर्ने भने त त्यसै आँट हुने होला। त्यसैले त्यो कार्यान्वयन गर्न चाहिँ कुन बेला चाहिँ नि सम्भव छ भने यो अहिलेको संविधान र यही सरकार हुन्जेल कुनै सरकारले कार्यान्वयन गर्न सक्दैन। गठबन्धन हुन्छ, कार्यान्वयन गर्नु खोज्ने एउटा फुस्किन खोज्छ अनि त्यसलाई थामेर राख्नुपर्ने हुन्छ सरकारै जाने भएपछि। त्यसमा अहिलेको संविधानका विभिन्न पक्षहरूमध्ये हामीले अध्ययन गऱ्यौँ, 72 सालको संविधानले स्थायित्व दिन्छ, स्थिरता दिन्छै भनेर हामीले 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने सरकारलाई, एकचोटि राखेपछि अर्को वर्ष राख्न नपाउने, त्यो कमसेकम 3 वर्ष 4 वर्षसम्म चाहिँ स्थायित्व होला भनेर भनेको 18 महिना नपुगी 5वटा विश्वासको मत दिनुपर्ने भयो। 18 महिना नपुगी 6वटा प्रदेश प्रमुखहरू परिवर्तन, मुख्यमन्त्रीहरू परिवर्तन थिए 6वटा।
24वटा, 6वटामा 24वटा
त्यो सबैकोमा हिसाब नगर्नु न, एक ठाउँ कुरा गरेर आएको छु मैले। त्यो एउटा कोशीमा चाहिँ नि 6वटा परिवर्तन भएको छ, अन्त 3टा 4वटा भएको छ।
होइन, इन टोटलमा
त्यस कारणले अब आउने संविधान संशोधनको मुख्य एजेन्डा निर्वाचित प्रधानमन्त्रीमा जानुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। त्यसले स्थायित्व दिन्छ, उसले दृढतापूर्वक यी अहिले हामीले उठाएका कुराहरूलाई कारवाही गर्न सक्छ, किनभने उसँग त्यो कार्यकारी शक्ति हुन्छ, ऊ स्थायित्व पनि हुन्छ।
स्थायित्व पनि हुन्छ।
अब यहाँ मलाई धेरैले प्रश्न गर्छन्, अर्जुन दाई किन के अरे निर्वाचित राष्ट्रपति यहाँ नजाने भनेर। धेरै माओवादी साथीहरूले पनि संसदमा पनि किन अर्जुन दाई किन कन्जुसी गरे? मैले भने कन्जुसी होइन, निर्वाचित राष्ट्रपति भयो भने त्यो निर्वाचित राष्ट्रपतिको नियन्त्रणमा आर्मी पनि हुन्छ, कार्यपालिकाको प्रमुख र आर्मीको प्रमुख पनि भयो भने यो देशमा कुनै पनि बेला निरङ्कुशताको स्थिति आउन सक्छ। त्यस कारणले संवैधानिक राष्ट्रपति हुँदा के अरे आर्मी राष्ट्रपतिको कमान्डमा रहन्छ, कार्यपालिका प्रमुख प्रधानमन्त्री हुँदाखेरि सन्तुलन हुन्छ। त्यसैले मैले प्रधानमन्त्री निर्वाचित, कार्यकारी र राष्ट्रपति संवैधानिक।
कार्यकारी, निर्वाचित, संवैधानिक।
अब त्यसबाहेक अरू धेरै पक्षहरू छन्, तर मूल रूपबाट यदि यो एन्टी करप्सन ड्राइभलाई चाहिँ नि सशक्त रूपले जाने हो भने पहिला निर्वाचित प्रधानमन्त्री नभइकन
अब तपाईँ निर्वाचित प्रधानमन्त्री भन्नुहुन्छ, माओवादी निर्वाचित राष्ट्रपति भन्छ, भनेको संविधान संशोधनको कुरा उठाइराख्नु भएको छ तपाईँहरू, भनेको परिस्थिति के होला? 84 सम्म पुग्दाखेरि तपाईँहरू संविधान संशोधन गर्नुहोला?
अहिले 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 तपाईँ गर्नै पर्छ, किनभने 7 बुँदेभित्र किन राखेको त? यो दुईटा पार्टीको सरकार किन बनेको त? चलि नै रहेको थियो नि त सरकार। 2/3 पुर्याउनुको निम्ति संविधान संशोधनको निम्ति भनेर जनतालाई प्रतिबद्धता दिएपछि झुकाउनु पाइँदैन। संविधान संशोधन गर्नुपर्छ। त्यसमा चाहिँ नि एउटा पार्टी दुईटा पार्टीको बहुमतले होइन, राष्ट्रिय आवश्यकता, वस्तुगत परिस्थिति र सबै पार्टीको सहमतिमा गर्नुपर्छ। जस्तो अहिले एउटा यो संविधान संशोधनको विषयमा भ्रम के फैलाउन कोसिस गरिरहेको छ भने होइन, यो 62-63को आन्दोलन र 2032-72को संविधानले परिलक्षित गरेको समानुपातिकतालाई चुनौती गर्न खोजिएको छ, त्यो होइन। समानुपातिकता प्रतिनिधित्व जति प्रतिशत यथावत राखौँ, तर समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। समानुपातिक निर्वाचन क्षेत्र बनाए हुँदैन, सबैको समानुपातिक प्रतिनिधित्व हुने गरेर। तर यो अहिलेको जस्तो भेटीघाटी चढाएर आफन्त नजिक भए मान्छेहरूलाई संसदमा भर्ने र तिनीहरू माथि राज्य चलाउने प्रवृत्ति रहिरहँदैन, झन् कहिले पनि भ्रष्टाचार हट्दैन।
ओके, अब म पार्टीको दुई तिनवटा सर्टकटमा एन्सर दिनु होला। केन्द्रीय कमिटीको बैठक सकियो, तपाईँहरूले गठबन्धन नगर्ने भन्नुभयो। महामन्त्री द्वयको प्रस्तावलाई पूर्ण रूपमा कार्यान्वयन गरेर निर्णय गरेको अवस्था हो कि तपाईँहरू टालटोली गराउनु भयो?
होइन, हेर्नुहोस्, पोलिटिक्स भने नै मैले तपाईँ मध्यमार्गी हुनुभयो, बिचा हुनुभयो, म सत्तामा अब प्रतिपक्षी सरह त हुन सक्दिनँ, तर प्रतिपक्षले जायज कुरा ल्याएको थिएँ, त्यसलाई चाहिँ नि मैले ओन गरेको छु, त्यही हो मेरो। म त अहिले पनि के भन्छु भने पार्टीभित्र पनि बृहत एकताको आवश्यकता छ। नेपाली कांग्रेस जुन दिन कमजोर हुन्छ, नेपाली कांग्रेस कमजोर भएदैन, यो देशमा लोकतन्त्र कमजोर भएको छ, इतिहास हेर्नुहोस् त। त्यहाँ नेपाली कांग्रेसभित्र हाम्रा विवाद छन्, विमति छन्। मैले त सभापतिलाई यसपालि केन्द्रीय कार्य समिति भने नीतिगत रूपले विधिवत ढङ्गले सम्पूर्ण एकताको निम्ति तपाईँ संयोजन गर्नुहोस्, म तपाईँलाई साथ दिन तयार छु। तर त्यो कार्यशैलीमा, नीतिमा, व्यवहारमा विधिसङ्गत पारदर्शी ढङ्गले हुनुपर्छ भनेर। त्यस कारणले अहिले हाम्रो महामन्त्रीहरूले प्रस्ताव प्रस्तुत जुन गर्नुभएको छ, तपाईँले सोध्यो भने त्यसलाई संयोजन गरेर कट्ठा मिलाउनु पर्ने मिलाएरै हामीले सहमति गरेका हौँ।
भनेको बाहिर त अब गठबन्धन गर्दैन कांग्रेसले।
गठबन्धन गर्दैन, गठबन्धन नगरेरै एक्लै कांग्रेस जस्तो परिस्थिति आए पनि एकचोटि हामी एउटा निर्वाचनमा
तपाईहरुको यो निर्णय 84मा कार्यान्वयन हुँदै गर्दा कांग्रेस एक्लै निर्वाचन लड्छ, कांग्रेस कार्यकर्ताले अब हामीले रुखमै भोट हाल्न पाइने भइयो भनेर गर्वका साथ भन्ने ठाउँ हो अहिलेको निर्णय।
हामीले गर्नु खोजेको त्यही हो, हाम्रो बाटो त्यही
गर्न खोज्या बाटो त्यही हो, निर्णय त होइन नि।
हो, हाम्रो निर्णय पनि त्यही हो। त्यसमा चाहिँ कुनै अल्मलिनु पर्छ भन्ने मलाई लाग्दैन।
भोलि गठबन्धन गर्यो भने कांग्रेसले
अब एउटा निर्णय गर्ने अर्को काम गर्ने नेतृत्वलाई कार्यकर्ताले चिन्ला, त्यही बेला हामी पनि आफूले के भन्नु पर्ला त्यही भनौँला। अहिले चाहिँ नि निर्णय भयो, त्यही निर्णय अनुसार हामी जानु।
निर्णय सहमत त कति हुन्छन् कति हुन्छन्।
अब त्यो चाहिँ हेर्दै जाउँ।
ओके, ठिक छ। अब त्यसो भए अर्को पाटो, तपाईहरूले 15औं महाधिवेशन गर्ने भनेर भन्नुभएको छ 82मा। 7 बुँदे सहमतिमा प्रष्ट रूपमा लेखिएको छ 4 नम्बर बुँदामा कि पहिलो कार्यकाल एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने, त्यसपछि को बाँकी कार्यकाल भनेको 83 जान्छ, 83 पछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुनेछ भनेर सहमति लेखिएको छ। तपाईहरू भन्दै हुनुहुन्छ 4 वर्षमा महाधिवेशन गर्नुपर्छ, 15औं महाधिवेशन।
अनि के फरक पर्छ त्यसले भने त केही फरक पर्दैन।
पर्दैन?
उहाँ संसदीय दलको नेता परिवर्तन नभइन्जेल त उहीँ रहनुहुन्छ। पार्टीभित्रको परिवर्तनले त्यो यो सम्झौतालाई कहाँ परिवर्तन?
पार्टीभित्रको सभापति,
सभापति प्रधानमन्त्री हुनुपर्छ भनेर त कुरा छैन, संसदीय दलको नेता हो। जबसम्म संसदीय दलको नेतृत्व परिवर्तन हुन सक्दैन त्यति बेलासम्म त त्यसको निरन्तरता त आफ्नो ठाउँ छ।
पार्टी सभापति जो भए पनि ऊ संसदीय दलमा आयो भने त के हुन्छ फेरि?
कसरी अब हो, संसदीय दलको नेतृत्व परिवर्तन भयो भने त अहिलेकै सम्झौता त्यो जो परिवर्तन भएको छ त्यही हुन्छ। विधान हाम्रो पढिदिनु पर्यो।
मैले पढेको छु, त्यही भएर यो प्रश्न गरेको छु।
त्यस कारणले अब यो पार्टीको महाधिवेशनले यो 7 बुँदे सहमतिलाई कहीँ असर गर्दैन।
कहीँ असर गर्दैन
अब संसदीय दलकै नेतृत्व परिवर्तन भयो भने पार्टीको अधिवेशन नभए पनि हाम्रो त्यो बेला
भनेको संसदीय दलको नेता परिवर्तन गर्ने प्रपञ्च कांग्रेसभित्र हुँदैछ आन्तरिक रूपमा भन्ने बाहिर छैन।
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, भए मलाई थाहा हुनुपर्छ। र
तर विरोध जुन देखिएको छ नि आमरण अनसनदेखि लिएर अभिव्यक्तिमा।
यो आमरण अनसन त त्यहाँको प्रदेश स्तरीय त्यहाँ जो उहाँले उठाउनु भएको छ त्यसलाई मैले पढ्नु पनि पाएको छैन, म पढ्छु। र ती उपयुक्त जनताका हितका निम्ति उहाँले उठाएका कुराहरू सम्बोधन हुनुपर्छ।
अब त्यसो भए अब मलाई अन्तिमको प्रश्न, ढोक्सा थाप्ने भन्छन् है राजनीतिमा त, कसरी हुन्छ ढोक्सा थाप्ने? तपाईहरूलाई काँध यता र उता फेर्दाखेरि ट्याक्क तपाईँहरू मिल्नुभयो, पीडा पीडा भएका मान्छेहरू मिल्नुभयो। तपाईँहरूले जसलाई कर्नरमा पुर्याउनु भएको छ उहाँ पनि त चुप लाएर बस्ने मान्छे त होइन होला।
चुप लाग्नु पनि हुँदैन राजनीतिका।
त्यो ढोक्सा म त सरकारको नेतृत्व गर्दिनँ, आयो भने मैले सपोर्ट गरिदिन्छु। यो विगतलाई हेर्ने हो भने अब 83मा पाइन्छ कि पाइँदैन, 84सम्मै बसौँ खानुस् भनेर दिँदाखेरि कांग्रेस जाला कि नजाला भन्ने यो ढोक्सामा पर्ला कि नपर्ला भन्ने छ।
म एउटा कुरा, पार्टी मात्रै होइन, व्यक्तिले पनि आफूले बोलेपछि त्यसमा टिक्ने र त्यसपछि यो दृढता र प्रतिबद्धता भन्ने राजनीतिक इमान्दारिता हो। त्यस कारणले जे हाम्रो सम्झौता भएको छ, जबसम्म उभय पक्ष अथवा सम्झौताभित्रकै पक्षहरूभित्र बेइमानी हुँदैन त्यति बेलासम्म यस्ता कुरा सोच्नु पनि हुँदैन, सोद्धा पनि सोध्दैन।
पुस 26 दोहोरिन्छ कि पुस 26 को जस्तो रियलाइजेसन प्रतिपक्षले गरेको छ कि भन्ने अहिले भान देखिन्छ कि?
त्यो पहिल्यै रियलाइजेसन।
माओवादीका नेताहरू कङ्ग्रेसप्रति एकदमै नरम, सजिलो त कङ्ग्रेसै थियो, अलिक गल्ती भयो, साँच्चै गल्ती भयो, फागुन 21 गते नगर्नु पर्ने थियो, हामी सत्ता सहकार्य उल्टायौँ, त्यो भन्नुको अर्थ चाहिँ तपाईँहरूलाई त्यो ढोक्सामा पार्नलाई खोज्या जाल हो कि भन्न खोज्या?
हामीलाई कसैले ढोक्सा थापेर जाँदैनौँ। अब यही भित्रको इमान्दारितापूर्वक हाम्रो प्रयत्न र काम कारबाही नहुने हो भने त्यसले विभिन्न परिणामहरू ल्याउन सक्छ। तर यो यसको निरन्तरतामा हामीले जो प्रतिबद्धता गरेका छौँ त्यसमा फरक पर्दैन भन्ने कुरा म विश्वस्त छु।
धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद, पूर्व मन्त्री, लेखा समितिका सदस्य अर्जुननरसिंह केसी। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।